चाहिँ छैनन्। हिजो चाहिँ अब अर्को एकजना फेरि गजडीको भाषण आएको थियो, हामी ड्रोन हानेर भए पनि फलाना फलाना सिद्ध्याइदिन्छौँ, ल ल यसो भन्दै भन्दै आएको थियो उसले। त्यो गजडीले यसैलाई गाली दिएको थियो, हिजो मैले यसैलाई उठाएँ, आज यसैले यस्तो गर्छ, सिस्टलवासीको पुरै क्यान्सर छ, यस्तो छ, समस्या समाधान गर्दैन भनेर यिनीहरूको। अब यो केले निर्माण गरेको, सोसियल मिडियाले निर्माण गरेको, सोसियल मिडियाले नै यिनीहरूलाई ध्वस्त गर्छ। सिर्जनाको आधार जे हो त्यसैले ध्वस्त गर्छ। यो चाहिँ एउटा द्वन्द्व भौतिकवादको नियम हो। त्यो भएको हुनाले यो चाहिँ देखिएको घटना के त भनेपछि जसरी जेलेन्स्की निर्माण भयो, खडा भयो, अभिनेता भएर नेतामा परिणत भयो, नेतामा परिणत हुँदाखेरि उसले पनि यसरी नै बोल्यो, यसरी नै संसारलाई गाली गर्यो, त्यसरी नै रसियालाई गाली गर्यो र अरूलाई चाहिँ बिचराउन खोज्दाखेरि आज त्यो एकजना उसलाई त हाइफाई छ, उसको नाम पनि छ, फेम पनि छ, ऊ संसारभरि चिनियो ऊ व्यक्तिगत रूपमा, तर त्यो चाहिँ युक्रेनको जनता, युक्रेनका नागरिकका अधिकार, युक्रेनका नागरिकका सुविधा, युक्रेनका नागरिकका जे अवस्थाहरू भोग्न परिरहेको छ आज, त्यो भोगाई युक्रेनलाई मात्रै भोगेको छैन, आज विश्वव्यापी संसारले भोगेको छ। हाम्रोमा कति मूल्य वृद्धि भयो होइन, हाम्रोमा कति धेरै चाहिँ बजार तलमाथि भयो, त्यो संसारभरि भयो। भनेपछि यो एक ठाउँ मात्रै यो अवस्था निर्माण गर्ने होइन। अब यसले बोलेका शब्दहरूले संसारको अरू मुलुकहरू पनि त, मुलुकहरूले पनि यसलाई चिन्ने कुरा, भोलि योसँग बसेर डायलग गर्ने कुरा, भोलि मान्छेसँग बसेर यही लिडर प्रमुख भयो भनेदेखि भोलि यसलाई यो प्रति आउने विश्वसनीयताको कुरा त अब आउँदैन नि त, अथवा यसले चाहिँ त्यो तोड्दै तोड्दै जान्छ। भनेपछि लिडर हुने, जनताको लिडर हुने, शाश्वत लिडर हुने चाहिँ प्रवृत्ति होइन। जति पनि तपाईँ हेर्नुहोस्, गाली गलौजमा आएका मान्छेहरू छन्, गाली गलौजबाट हाई हाई भएर आएका मान्छेहरू छन्, यो चाहिँ सोसियल मिडियाले लभ गरेर हाई गरेर आएका मान्छेहरू छन्, यिनीहरूको लामो दीर्घ जीवनको दीर्घ सेवा हुँदैन, यिनीहरूले गर्न सक्दैनन्। भनेपछि जे जति जुन तरिकाले उत्पादन भयो त्यही तरिकाले यिनीहरूको छिटो विनाश हुन्छ। यो चाहिँ एउटा प्राकृतिक नियम जस्तै हो यो, होइन? जो छिटो बढ्छ त्यो छिटो नाश हुन्छ, जो बिस्तारै बढ्छ त्यो लामो समय ठिक छ। कुरा त्यही नै हो। त्यस कारणले यो एकजना व्यक्तिको कुरा मात्रै नभइकन यो आम प्रवृत्ति राजनीतिक रूपमा देखिँदाखेरि यो आम प्रवृत्ति हो। धैर्य नभएका मानिसहरू राजनीतिमा आउनु हुँदैन, धैर्य हुनुपर्छ राजनीतिमा। आँट साहस नभएका मान्छेहरू चाहिँ राजनीतिमा आउनुहुन्न। तपाईँको के अरे यो अलिकति नीतिगत रूपमा आफूलाई ढाल्न नसक्ने मान्छेहरू पनि राजनीति आउँदैन। तिनले चाहिँ जनताको भलो गर्न सक्दैन, राजनीतिको बागडोर लामो समय सम्हाल्न सक्दैन, मलाई यसो लाग्छ। त्यस कारणले यहाँ धेरै साथीहरूको कुरा मिठा कुराहरू पनि सुनियो। र अहिले पनि जो मान्छेहरू चाहिँ एकदम धेरै त्यो स्टन्टबाजमा लाग्छन्, गाली गलौजमा एकदम विश्वास गर्छन्, त्यस्ता मान्छेहरूले अहिले पनि त्यो चाहिँ समर्थन गर्छन्, उनीहरूलाई त्यो विश्वास लाग्छ। त्यो एउटा अब स्कुल अफ होला, अब छिटो विश्वास गर्ने, छिटो माया पलाउने, अनि छिटै बिर्सने, छिटै लात्ताले हान्ने, यो त्यस्तै खालको सिकाइ होला। यो अहिलेको एउटा जेनजी पुस्ताले श्रम नगरिकन जुन हुर्किएको छ अहिलेको जेनजी पुस्ता, त्यो उनीहरूको त्यो प्रवृत्ति त्यो पनि हो भन्ने लाग्छ मलाई चाहिँ, जुन श्रम नगरी होइन। अब छोराछोरीहरूलाई बाबुआमाले यिनको काम भनेको पढ्ने हो, अथवा यिनको काम भनेको श्रम गर्ने, खेतीपातीमा सहयोग गर्ने, घर परिवारमा किसानको छोरा छ भने घर परिवारमा अलिअलि सहयोग गर्ने, व्यापारिक व्यवसाय छन् व्यवसायमा अलिकति सहयोग गर्ने, तपाईँ गएर घरमा व्यवस्थापनको कुरामा सहयोग गर्ने होइन। ऊ चाहिँ बिहान अबेलासम्म सुत्ने, बेलुका रातिसम्म बस्ने, मिडिया चलाउने, त्यस्तै त्यस्तै पाराको मान्छेहरूको त्यसैमा विश्वास गर्छ। यो श्रममा विश्वास नगर्ने समुदायहरू चाहिँ यो धेरै यसबाट प्रभावित छ भन्ने चाहिँ मलाई लाग्छ। अथवा कसैलाई चाहिँ चारिस्मेटिक तरिकाले लिडर आइदिए हुन्थ्यो भनेर विश्वास गर्नेहरू पनि यसमा छन्। र तर त्यो दीर्घ हुँदैन, स्थायी हुँदैन। स्थायी हुनको लागि त्यो मसला पिस्नको लागि पनि लोहोरो चाहिँ त्यो खोलाले खियाउँदै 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 ल्याएको लोहोरो चाहिँ बल्ल गतिलो हुन्छ। अथवा त्यो सिलौटो पनि त्यस्तै खालको गतिलो हुन्छ। तपाईँले गएर ढुङ्गो थिचेर ल्याएर बनाएको चाहिँ त्यो गतिलो हुँदैन। यो ढुङ्गा थिचेर ल्याए जस्तै हो यो।
होइन, ठोकिँदै ठोकिँदै लड्दै लड्दै सिक्दै सिक्दै नआएका मान्छेहरू राजनीतिक चेत भएर नआएका र स्टन्टबाजमा आएका मान्छेहरूसँग धेरै समय लामो समय विश्वास गर्न सकिँदैन भन्ने एउटा प्रवृत्ति यसले देखाउँछ। मैले यही कुरा भन्ने है त अहिले।
ल हुन्छ ल सर, हजुरको धारणाको लागि धेरै धन्यवाद। त्यसपछि म सुशान्त सर कहाँ जान चाहन्छु, त्यसपछि म रविन सरकोमा आउँछु है त। ल नमस्कार सुशान्त सर।
हजुर हजुर, धन्यवाद जनक सर। नमस्ते सबैजनामा। सबैजनाले भनिसक्नुभयो, मेरो त्यस्तो धेरै लामो केही पनि छैन, सबैसँग म सहमत नै छु। एउटा कुरा के हो भने जसले जे भने पनि बालेन हामी सबैले आशा गरिएको नेता हुन्। काठमाडौँ मेयर उठ्दाखेरि पनि हामीले आशा गरेका थियौँ एउटा नयाँ अल्टरनेट पार्टीको रूपमा, नयाँ अल्टरनेट व्यक्तिको रूपमा उदाउँछन् भनेर हामीले आशा पनि गरेका थियौँ। भोट पनि पाए, जिते पनि र राम्रै काम पनि गरे तुलनात्मक रूपमा अहिलेसम्म जति जे भए पनि। त्यसैले अहिलेको जेनजी आन्दोलनपछि र नेपालको राजनीतिक भविष्यमा पनि को आउँछ त अब नेतृत्वमा? यी ठुला पार्टीहरूले त गर्न सकेनन्, यिनीहरूले जनतालाई केही पनि डेलिभरी दिन सकेनन् भनेर हामीले झट्ट हेर्दाखेरि एउटा वैकल्पिक पात्रको रूपमा बालेन उदाएका हुन्। हामी सबैले आशा गरेका पात्र पनि हुन्। र अगाडि बढ्दै जाँदाखेरि यो अहिलेको स्ट्याटसले चाहिँ उनलाई केही हदसम्म चाहिँ अलिकति अप्ठ्यारो अवस्था पार्छ कि जस्तो लागेको छ मलाई। तर के हो भने यस्ता स्ट्याटसहरूबाट चाहिँ उनी बच्नुपर्छ। यस्ता स्ट्याटसहरू उनले लेख्नु हुँदैन। अब यिनले किन लेखे होला भन्ने कुरा हामीले यसो यसलाई घोत्लेर हेऱ्यौँ भने मलाई चाहिँ के लाग्छ भने एउटा चाहिँ साँच्चै जेन्युनली उनलाई रिस उठेर है र जेन्युनली बुझेरै यो लेखेका हुन्, उनलाई त्यस्तै लाग्यो। किनभने हामी त गाली त गर्छौँ नि, हामी उनले मात्रै गाली गर्ने होइन, हाम्रा मूलधारका एकदम पार्टीहरूले पनि गर्छन्, सबैले गर्छन्। त्यसैले उनले त जेन्युनली गरेको हुनसक्छ। एउटा अर्को सिनारियो के हुन पनि सक्छ भने अहिलेको यो पछिल्लो जेनजी आन्दोलन पछाडि बालेनको चर्चा धेरै चलेको, तर बालेन आफू चाहिँ त्यति चलायमान हुन नपाएको। त्यसैले आफूले राजनीतिमा अथवा अहिले चाहिँ कसरी चलायमान हुने, के गरेर अलिकति भिजुअली एक्टिभ हुन सकिन्छ अथवा गर्नुपर्छ, अब त बेला आयो भनेर चाहिँ उनले स्ट्याटस लेखेको पनि हुनसक्छ। किनभने हाम्रो समाजमा त अहिले त नेगेटिभ कुराहरू बिक्छ, गाली गरेपछि त त्यो निकै ठुलो मान्छे हुन्छ। स्वतन्त्र पार्टी, स्वतन्त्र मान्छे अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका अथवा राप्रपाका मात्रै मान्छेले होइन, काङ्ग्रेस एमालेका मान्छेहरू पनि गाली गरेरै आएका हुन्। त्यसले प्रशस्त गाली गर्थे हामीले हेऱ्यौँ भने। अब उनीहरूले गर्ने गाली फरक छ, यो गर्ने चाहिँ अलिक अर्कै किसिमको भएन भनेर कसैले तर्क पनि दिनु नै सक्छ। तर समग्रमा गाली गरेर अर्कालाई चाहिँ चरित्र हत्या गरेर आएकै हुन्। एमाले कुनै बेला विद्या भण्डारी, मदन भण्डारी मर्दाखेरि हत्यारो गिर्जा भनेकै हो, त्यो मात्रै होइन, कति हो कति त्यस्ता चाहिँ सबैले गरेका छन्। तीमध्ये उनले पनि यो स्ट्याटस लेखिदिए आफूलाई चलायमान हुनलाई, त्यो पनि हुनसक्छ अथवा अर्को कुनै कारणले पनि हुनसक्छ। त्यसैले हामीले यसलाई ठुलो इस्यु यसलाई नबनाऊ जस्तो लाग्छ मलाई। यसले चाहिँ यस्ता स्ट्याटसहरूमा यस्ता हरकतबाट बालेन बच्नुपर्छ, किनभने बालेन हामी सबैले आशा गरेकै हुन्, किन नयाँ नेतृत्व आउनुपर्छ भन्ने छ, एटलिस्ट केही जनमानसको छ, सबैको नहोला, त्यो कतिको छ भन्ने कुरा चुनावले देखाउला, तर छ। बालेन जस्ता पात्रहरू आउनुपर्छ, त्यस्ता व्यक्तिहरू आउनुपर्छ भन्ने छ। अनि त्यो भनिराख्दाखेरि यस्ता किसिमका स्ट्याटसहरू आयो भने यो चाहिँ उनलाई नै घाटा पर्छ। त्यसैले यस्ताबाट बालेन बच्नुपर्छ भन्छु म चाहिँ। मैले यति भने, thank you.
ल हुन्छ सुशान्त सर, हजुरको धारणाको लागि धेरै धन्यवाद। म रविन सरकोमा जान चाहेँ, हामीसँग समय कम छ। ल अब यसलाई छिटो छिटो अगाडि बढाउँ है त। ल रविन सर, रविन सर
हजुर हजुर, नमस्कार सबै साथीहरूलाई।
हजुर। ल नमस्कार सर, तपाईँलाई यो विषयमा केही धारणा राख्न चाहनुहुन्छ?
के छ सर, अब यो बालेन जन्मेको, बालेन आफै जन्मे होइन होला। बालेन प्रवृत्तिको बारेमा कुरा गर्दाखेरि हिजो 46 सालपछि अनिस शाक्यको गोली हानेर हत्या हुँदाखेरि त्यो हत्याको कारणले देशभरि कति राजनीतिक सङ्कट आयो, आर्थिक सङ्कटहरू आए होइन, नेपालमा कति कस्ता खालका गतिविधि भए। हामीले त्यो इतिहासलाई बिर्सनु हुँदैन कि। अनि बालेनहरू किन जन्मिए, बालेनको पक्षमा यत्रो मास किन आयो, बालेन किन यति यो खालको कतिपय कुरा उदण्ड कुराहरू गतिविधि पनि गरेर उनीहरू त्यसलाई भ्यालिड र वैध मान्ने मान्छेहरूको समूह कसरी निर्माण भयो भन्दाखेरि हिजोका पार्टीहरूले संस्थामा संरचनामा बसेका मानिसहरूको नेतृत्व गरेका मान्छेहरूका गलत गतिविधि, गलत हरकतको परिणाम आम नागरिकहरूले होइन, अहिले अझ विशेष गरी युवा जमात जो चाहिँ देशमा रोजगारी, राम्रो शिक्षा, स्वास्थ्य यी विविधको अभावले गर्दा अहिले नेपालमा छोड्न बाध्य छन्। यी सबैको आक्रोशको परिणाम बालेन र बालेन प्रवृत्तिको उदय हो। यसलाई स्वाभाविक रूपमा लिएका छन् भनेर अहिले भनिरहँदा त्यो होइन भनेर भन्ने हामीसँग ठाउँ छैन कि हामीले अहिले बालेनलाई गाली गरिरहँदा यो नेपालमा भएको अस्तिको जेनजी आन्दोलनको सम्पूर्ण जिम्मा बालेनमाथि थोपरिरहँदा बालेन एक्लै व्यक्तित्वले, बालेनको एक्लो सोचले सबै निर्माण भएको होइन नि। हिजो हाम्रा राष्ट्रिय पार्टीहरू, दुईटा पार्टीहरू दुई तिहाईभन्दा बढी बहुमत ल्याएर सत्तामा आएर सबै चिज क्याप्चर गरे भने जनतामा त्यो पुरै व्याप्त भएको मनोवृत्ति छ नि, त्यसको परिणामको आक्रोश यस्ता खालका अभिव्यक्तिहरू समाजमा आउँछन् त। यो ठुलो कुरो नै होइन। दोषी को हो भन्ने कुरा बालेन होइनन् कि बालेनको प्रवृत्ति दोषी छैन। बालेनले बोलेका दुईटा शब्दले नेपालको यो भविष्य यस्तो अवस्था नेपालमा आएको होइन, आउनेवाला पनि छैन। हामीले कतिपय कुरा सैद्धान्तिक कुराको बहसहरू गऱ्यौँ। सिद्धान्त किताबमा पढ्न मात्र होइन, व्यवहारमा नदेखिएको ठ्याक्कै भ्रष्ट प्रवृत्तिले नै नेतृत्व गरिरहेको देशको पुरै संस्थापन नै भ्रष्ट भइसकेपछि मान्छेहरूले यस्ता आक्रोशका अभिव्यक्ति व्यक्त गर्छन्। त्यो बालेनको मुखबाट मुखरित भयो होला, बालेनले त्यसलाई तत्कालिक आक्रोशको रूपमा व्यक्त गरे होलान्, तर आम प्रवृत्ति चाहिँ यो होइन है। बालेन सम्पूरै त्यही खालका मान्छे हुन् भनेर भनिरहेर अरूले दोषबाट उन्मुक्ति पाउने कुरा चाहिँ हुँदैन। मैले यति नै राखेँ। हस्, धन्यवाद।
ल हुन्छ, धेरै धन्यवाद सर हजुरलाई, हजुरको धारणाको लागि। रविन सर, म त्यसपछि गएँ, मैले राज सरलाई देखाएको छु। राज सर नमस्कार।
नमस्कार सर, नमस्कार। अब सबै सरहरूले भनिसक्नु भइसक्यो सबै कुरा, मेरो केही पनि बाँकी नै छैन सर।
ल त्यसपछि म प्रितम सरकोमा जान चाहेँ।
अब यो त थाहा नै थियो यसरी यिनको आउँछ भनेर। यिनको स्ट्याटस त बेला बेलामा आइ नै रहन्छ, चर्चामा आउनलाई पनि यिनले यसै गर्छन्। तर अब यिनीबाट पार लाग्दैन भन्ने कुरो चाहिँ सबै थाहा नै छँदैछ। अब पार नलाग्ने स्ट्याटस लेखेँ सर मैले, यति नै भने। अब।
ल हुन्छ राज सर, हजुरको छोटो धारणाको लागि। म त्यसपछि प्रितम सरकोमा जान चाहेँ। प्रितम सर नमस्कार। म त्यसपछि ईश्वर सरकोमा जान चाहन्छु है त। र प्रितम सर नमस्कार।
नमस्कार। आजको विषय चाहिँ जुन शीर्षक छ, अब यो त्यति धेरै महत्त्व दिएर बालेनको विषयमा चाहिँ छलफल बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उनले निरन्तर जुन आफ्नो उहरू देखाइरहेका छन् त्यसले नै पुष्टि भएको छ। अब केही यसको पछाडि उनको अहिले जुन केही युवा शक्तिहरूले अथवा एउटा पावर एकुमुलेट भएको छ, निसन्देह एउटा दलहरूप्रतिको वितृष्णा, असन्तुष्टि र त्यो असन्तुष्टिमा एउटा यङ जेनेरेसनहरू, यङ ब्लडहरूको सिम्प्याथी एउटा जुन सर्कल तयार भएको छ त्यो चाहिँ उनको एउटा पावरको रूपमा देखिया छ। अब राजनेतामा हुनुपर्ने गुणहरूमा उनको एउटा अहिले हेर्दाखेरि उनका गुण र अवगुणलाई विश्लेषण गर्ने हो भने ऊ सोसियलाइज हुनै सकेका छैनन्। अब यतिसम्म कि अब एउटा समवेदनाको इस्युमासम्म जुन नेतृत्वलाई, जुन चाहिँ राजनीतिलाई नैतिक समर्थन गरेर त्यसैको बेसमा चाहिँ उसले अहिले इनिसिएसन लिन चाहिरहेका छन्, त्यत्रो एउटा पीडाको घडीमासम्म पनि ऊ दाह संस्कारमा उपस्थित हुन सकेनन्, किनभने त्यो सोसियलाइज नहुने एउटा पराकाष्ठ चाहिँ उनमा त्यो देखिया छ। दोस्रो पाटो भनेको उसमा चाहिँ एउटा ट्रान्सपरेन्सी जुन छ, उनले कसरी पोलिसी बनाउँछन्, कसरी अगाडि बढ्छन् भन्ने कुराहरूमा एकदमै फितलो छ। उनले आफ्नो एउटा सर्टेन चाहिँ उसबाट जे डिसिजन गर्छन् त्यो नै मेरो सर्वे सर्वा हो भन्छन्। त्यो एकदमै उनको नेगेटिभ पार्टको रूपमा अहिले देखिरहेको छ। अर्को कुरा भनेको उनको हट, एउटा हट चाहिँ अहिले हेर्ने भने तपाईँ नेताहरूको अहिले स्थापित नेताहरूको तुलनामा गर्ने भने त्योभन्दा पनि दुई गुणा बढी उनमा हट देखिन्छ।
र अब यो उनले विकेन्ड मनाउने कुराहरूमा त अब यो अलि पहिलेदेखि नै यसरी चाहिँ विकास भइरहेको थियो। उनको शुक्रबार शनिबार भएपछि यो एकदम उनले इन्जोयफुल नै विकेन्ड मनाउँदै आइरहेका छन्। अब त्यो चाहिँ उनमा एउटा आदतको रूपमा विकास भएको र त्यसैको चाहिँ उसमा चाहिँ बकिने भन्ने जस्तो कुराहरू चाहिँ अहिले देखिरहेछ। अब त्यो कुराहरू त पछिल्लो चरण यहाँ हाम्रो चाहिँ एउटा अभियन्ता डाक्टर निकोलसको विषयमा चाहिँ अब सुधार गृहमा राख्नको लागि चाहिँ प्रहरीले चाहिँ जिम्मा लाउनु परेको घटना बढै पनि देखियो। अहिले युवा जेनेरेसन जो त्यसरी देखिरहेका छन् त्यो मान्छेहरू पनि एकदमै ट्रिप्समा चाहिँ आफूलाई प्रस्तुत गर्ने त्यो ट्रेन्डहरू चाहिँ बढिया छ भन्ने कुराको प्रमाण हो। जहाँसम्म लाग्छ उनमा पनि त्यो कुराले एकदम क्लाइमेक्समा पुगेको छ जस्तो लाग्छ। ती यी पाटोले गर्दाखेरि उनका चाहिँ राजनेताको रूपमा स्थापित हुने चाहिँ सम्भावना, उनले देशको नेतृत्व गरेर अगाडि बढ्ने सम्भावना चाहिँ छैन जस्तो लाग्छ। यद्यपि यति हुँदाहुँदै पनि उनमा केही राम्रो पक्षहरू चाहिँ छन्, जस्तो उनले एउटा आफूलाई भ्रष्टाचारको विषयमा चाहिँ क्लिन राख्न सफल भएका छन्, होइन? त्यो कुराहरू उनले लालच देखाएको अहिलेसम्म पुष्टि हुन सकेका छैन, उनको त्यो राम्रो पक्षको रूपमा छ। अब ऊ चाहिँ एउटा टेबल वर्क चाहिँ टेबलमा बसेर आफूले प्लान गरेको कुरा इम्प्लिमेन्ट गर्नको लागि चाहिँ दत्तचित्त छन्। त्यो पाटोले उनका केही सकारात्मक पक्षहरू चाहिँ ती देखिएका छन्। यद्यपि मुलुकको नेतृत्व गर्ने भनेका यसका सबै स्टेक होल्डरहरूका चाहिँ कन्फ्लिक्टहरूलाई म्यानेज गरेर जान पर्ने यो विषम परिस्थितिमा एउटा राज्यको नेतृत्व गरेर अगाडि जाने सक्ने क्षमताको विषयमा चाहिँ धेरै प्रश्नहरू चाहिँ बालेनमाथि उठेका छन्, उठाइएका छन् र मलाई पनि लाग्छ सम्भवतः उनले त्यो सामर्थ्य राख्दैनन्। त्यो खालको चाहिँ उनले अब हिजो एउटा अवसरको रूपमा प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने एउटा अवसर आइरहँदा पनि ऊ ब्याक हुनुको पछाडि नै यसैको भूमिका छ कि भन्ने चाहिँ एउटा प्रश्न अहिले उठिरहेको छ। भन्दै मैले चाहिँ मेरो कुराहरू यहीँ राख्छु। हस्, धन्यवाद समय दिनुभएकोमा।
हुन्छ प्रितम सर, हजुरको धारणाको लागि धेरै धन्यवाद। म अब ईश्वर सर कहाँ जान चाहन्छु। ईश्वर सर, हजुरले पनि छोटकरीमा यो विषयलाई समराइज गरिदिनु।
ए हजुर हजुर, आज अब विषयवस्तु हामीले चाहिँ अब कम हुँदै गए, त्यही भएपछि अब बालेन शाहकै बारेमा भयो भने चर्चा गरेर हाम्रो नियमित क्लब हाउसको एउटा रुमलाई चाहिँ सक्रिय बनाउँ भन्ने मनसाय अनुसार सायद यो आज कार्यक्रम चलेको छ। अब हुनु पनि अब हामीले सधैँभरि बोलिरहने बानी परेको, अब आज विषय भएन भने बालेनकै बारेमा भए पनि बोलौँ भन्ने चाहिँ एउटा अवसर जुराइदिनु भयो, त्यसको निम्ति म धन्यवाद दिन्छु। अब यो म चाहिँ सानो हुँदा हामीले चाहिँ यो पञ्चायतको एकदम चरम खालको चाहिँ असन्तुष्टिको बेला थियो। पञ्चायतको भयानक असफलता, गुटहरूको बिचको टकराव, बदनाम, पञ्चायतको चाहिँ अब सामाजिक रूपमा चाहिँ एकदमै त्यो खालको हीनता भइरहेको थियो, उनीहरूप्रतिको आक्रोश पनि थियो जनताको, होइन? तर चाहिँ पञ्चायतलाई फाल्न त मान्छेले सकिरहेको थिएनन्। अनि त्यो फाल्ने चाहिँ जनमतलाई चाहिँ एउटा वैचारिक आधार, एउटा चाहिँ राजनीतिक आधार चाहिन्छ, होइन? त्यो अवस्था नबनेको बेलामा चाहिँ अनि 38 सालमा यो काठमाडौँ जस्तो ठाउँमा चाहिँ नानी मियालाई चुनाव जिताए मान्छेहरूले। हुन त मान्छेहरूले नानी मियालाई एकदम अपमानजनक हिसाबले हेर्छन्, म चाहिँ उनलाई सम्मान किन गर्छु भने उनी एकजना चाहिँ कवयित्री पनि हुन्, सामान्य कविता उनले लेख्थिन्, होइन, लोक भाषामा। अनि उनी लेख्नेले अलिअलि गाउने पनि कुरा भइहाल्यो। अनि उनी चाहिँ मजदुरहरूको चाहिँ किसानहरूको गरिबहरूको पक्षमा धेर थोर चाहिँ सामाजिक काम पनि गर्थिन्, होइन? जस्तो सुकुम्बासीहरूलाई कम्बल बाँड्नु, अब नुन मट्टीतेलको चाहिँ अब लाइन बसेका मान्छेहरूलाई चाहिँ आफै चाहिँ त्यो चाहिँ अब गाउँ पञ्चायतको होइन उपाध्यक्ष हुँदाखेरि चाहिँ खाद्य संस्थानमा बसेर आफैले चाहिँ त्यसको वितरणको अगुवाई गर्नु, अनि यस्तो टाइपको वामपन्थी टाइपको चरित्र भएको, तर चाहिँ राजनीतिक चाहिँ बुझाइ र चाहिँ संस्कार नभएको, त्यो तल्लो वर्गले पनि रुचाएको र पञ्चायतप्रति घृणा भएको बेलामा नानी मैयाको चाहिँ जन्म भएको थियो, राजनीतिक उदय भएको थियो, राजनीतिक जन्म भनेको मैले, होइन, 2038 सालमा। अब अहिले पनि यो व्यवस्थामा धेरै मान्छेहरूको जुन रोष प्रकट भइरहेको छ, जुन घृणा छ, जुन डेलिभरी दिन सकेनन् भन्ने आरोप छ, होइन, अब त्यो आफ्नो चाहिँ उत्तरदायित्व भएन, भ्रष्टाचार भयो भनेर चाहिँ यो व्यवस्थाप्रति, व्यवस्थाका सञ्चालकहरूप्रति जुन आक्रोश र घृणा छ पार्टीहरूप्रति, यस्तो बेलामा चाहिँ बढ्दै गएको चाहिँ धेरै ठुलो जनमतले चाहिँ एउटा नानी मिया खोजेको होइन। त्यो नानी मिया चाहिँ लेफ्ट होइन, अब अहिलेको नानी मिया जसलाई हामीले बालेन भन्छौँ, यो चाहिँ राइट होइन, राइटिस्ट, तिनी लेफ्टिस्ट, यिनी राइटिस्ट, यिनी ऱ्यापर, उनी कवि होइन, निकै कुराको समानता छ। अनि दुवैमा एउटा कुरा समानता के छ भने दुवैले चाहिँ एकदमै त्यो तल्लो तहको भाषाको प्रयोग गरेर त्यो राजनीतिमा चाहिँ निकृष्ट खालको संस्कृतिको बीजारोपण गर्ने, स्थापना गर्ने, दुइटैमा समानता छ। योग्यता सिस्टमको परिवर्तन गर्ने त्यो खालको छैन दुइटैमा होइन। दुइटैमा फेरि आक्रोश छ, घृणा छ र त्यो आक्रोश र घृणाको एउटा पुञ्जको रूपमा त्यो व्यक्तित्व चाहिँ स्थापित बनेको छ र त्यसले चाहिँ त्यस्ता खालका चाहिँ निकास नदेखेका फ्रस्ट्रेट मान्छेहरूको चाहिँ प्रकाश पुञ्जको रूपमा होइन, त्यसको आदर्शको रूपमा चाहिँ त्यस्तो पात्र चाहिँ खडा छ। अहिले बालेन भएको पात्रको चाहिँ जुन व्यक्तित्व छ उसको व्यक्तित्वले चाहिँ जो मान्छेहरू चाहिँ एकदम खुसी भइरहेका छन् नि, त्यो फ्रस्ट्रेसन छ, तर विद्यमान समाजलाई कसरी बदल्ने भन्ने कुराको राजनीतिक चाहिँ नि लामो कोर्स, जटिल कोर्स, कष्टसाध्य प्रक्रियाबाट हिँड्न पर्ने हुन्छ। त्यो वैचारिक हिसाबले, बौद्धिक हिसाबले होइन, सामर्थ्यको हिसाबले, सबै हिसाबले त्यो कुरातिर, त्यो दिशातिर जानको निम्ति चाहिँ तयार नभएको छिटो छरितो सजिलो ढङ्गले चाहिँ यो परिवर्तनको अपेक्षा गरी तर त्यो परिवर्तनको अपेक्षा गर्ने कोर्समा हिँड्न नचाहने यस्तो टाइपको चाहिँ नि मान्छेहरूको अनि एउटा प्रतीक होइन, व्यक्तित्वको, महान व्यक्तित्वको रूपमा चाहिँ अहिले बालेन शाह खडा छन्। त्यसकारण अब सिँगै समाजै त्यस्तो भयो भने के हुन्छ भन्दा देशैभरि बालेन शाह आउँछ, यसमा हामीले आपत्ति मान्नु पऱ्यो के र होइन। अब यो त मेजोरिटी त्यस्तो भयो भने होइन, बहुसङ्ख्यक मान्छे त्यस्तो भयो भने त्यो फ्रस्ट्रेसनको बेला त कस्तो हुन्छ भने मान्छेले के जायज के नाजायज थाहा पाउँदैन। त्यो दोस्रो विश्वयुद्धको समापनको बेलामा चाहिँ अब समाप्ति भयो भनेपछि अमेरिकीहरूले सडकमै बसेर चाहिँ सार्वजनिक स्थलमै चाहिँ हजारौँ जोडीहरूले यौन क्रीडा गरे भनिन्छ होइन, तर त्यति बेला त्यो वैध भयो। अब के लागेको छ हाम्रो होइन? त्यस कारणले अहिले वैधताको हिसाबले ठिकै छ है। तर अब मैले चाहिँ आज चाहिँ एउटा पोलिटिकल त्यो क्याडरको रूपमा चाहिँ मैले के भन्छु भने समाज रूपान्तरणको अपेक्षा आकाङ्क्षा ज हामीले बोकिराखेका छौँ यस्ता मान्छेहरूबाट पुरा हुँदैन र यिनीहरू जस्तो मान्छेहरूबाट चाहिँ नेतृत्व हुने भनेको चाहिँ त्यो फ्रस्ट्रेसनको युगको एउटा सर्टेन टाइममा हो होइन। त्यो टाइम गुज्रेर जब मान्छे बौद्धिक विमर्शमा जान्छ यस्ता मान्छेहरू चाहिँ तिनै नानी मियाको जीकै जस्तो चाहिँ नि एउटा चाहिँ नि उसमा पुग्छ नि अवस्थामा पुग्छन् भन्ने कुरा राख्छु। धन्यवाद।
हुन्छ ईश्वर सर, हजुरको धारणाको लागि धेरै धन्यवाद। त्यसपछि मसँग चट्याङ सर हुनुहुन्थ्यो। चट्याङ सर, मैले पहिला हजुरलाई मिस गरेँ, अहिले तपाईँलाई पछि देखिनु भएको छ, तर तपाईँ धेरै अगाडि हुनुहुन्थ्यो। चट्याङ सर, हजुरलाई मैले आग्रह गर्न चाहेँ। त्यसपछि म जान्छु प्रमोद सरकोमा अनि एक्जिक्युसन सरकोमा, त्यसपछि हामी यसलाई बिट मार्नेतिर लाग्छौँ है त। ल चट्याङ सर।
सर हजुर नमस्कार है सर सबैजना। मेरो केही छैन सर, म अलि काममा व्यस्त छु सर। नेट डिस्कनेक्ट हुँदाखेरि नदेखिने मात्रै हो सर। हस्, धन्यवाद सर।
ए हस् हस्, हुन्छ सर, हुन्छ, धन्यवाद चट्याङ सर। ल म प्रमोद सरकोमा जान चाहेँ। ल प्रमोद सर, पछि आउनुभयो तर अलिक छोटकरीमा तपाईँको कुरा अलि गहन हुन्छन्।
नमस्ते सर, नमस्ते वीरेन्द्र सर, जनक सर, अलि नमस्ते सर, नमस्ते। ठिकै छ सर, ठिकै छ। अब यो बेलुका म यही हाउसमा अर्को कुनै हाउसमा थिएँ अनि साथीहरूले कडा स्ट्याटस आयो बालेनको भन्नुभयो। के कडा स्ट्याटस रहेछ, म त बुझ्दा नि बुझिनँ। त्यहाँ त अब फक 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 लेखेर छ, अमेरिका चाइना के के लेखेर छ। अब यसको चाहिँ अब त्यो हेर्न पाइएन। तर एउटा कुरा के भने त्यसपछि चाहिँ तत्कालै चाहिँ नागरिक दैनिक लगायत विभिन्न सञ्चार माध्यमहरूमा राति नै समाचार प्रसारण पनि भयो र त्यहाँ धेरै चाहिँ मैले कमेन्टहरू पनि अध्ययन गरेँ र उसको छवि, ऊ जुन सार्वजनिक व्यक्ति जस्तो मान्छेले, सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यसरी लेख्दाखेरि समाजमा कस्तो असर पर्छ, के हुन्छ भने बुझ्नु पर्दैन। यति पनि नैतिक चेत छैन एउटा व्यक्तिमा भन्ने कुरो लाग्यो मलाई तत्कालै। र अर्को कुरा यो मान्छेले गर्न खोजेको के हो भने समाजमा खालि अराजकता र द्वन्द्व मचाउन खोज्दैछ यो मान्छेले। यसलाई तत्कालै नियन्त्रण गर्न सकिएन भने समाजमा अर्को भड्खालोमा जान्छ कि भने जस्तो लाग्छ सर मलाई। किन त्यो लेखेको, हिजोको लेखेको कारण कतै यो कूटनीति बिच, कूटनीतिक नियोगहरू बिच या कूटनीतिकहरूमा यो द्वन्द्व मचाउनलाई गरेको त होइन। मलाई अहिले अलिकति त्यसमा पनि मैले ध्यान गयो मलाई अहिले त्यो कूटनीति। अनि अर्को समाजमा अराजकता पैदा गर्ने र द्वन्द्व सिर्जना गर्ने, किनभने उसले सुरुदेखि सिंहदरबार जलाउँछु भनेको थियो। त्यहाँनिर चाहिँ समाजमा होइन अलिकति द्वन्द्व अलिकति चाहिँ तपाईँको त्यो जुन एउटा ऊ निर्माण गर्यो। अनि एउटा कुरा उसले के गरेको थियो भने केपी शर्मा ओलीमाथि जसरी उसले गाली गरेको थियो, जसरी उसले चाहिँ विष वमन गरिरहेको छ, यसो हेर्दाखेरि केपी शर्मा ओलीसँग यसको चाहिँ लडाइँ पनि देखिन्छ होइन। र अर्को कुरा यसको जुन हिजोको उसबाट चाहिँ यो मान्छेको अलिकति एउटा सार्वजनिक पद धारण गरेको छु कि छैन, म सार्वजनिक व्यक्ति हो कि होइन, मैले यहाँ लेख्दाखेरि कस्तो असर पर्छ भन्ने कुरा त नबुझेको हो कि। अनि एउटा कुरा यो कूटनीतिक नियोग यो विषयमा चाहिँ मलाई थोरै जानकारी पनि दिनु होला सरहरूले। जुन यो यस्तो लेख्दै गर्दाखेरि यो कूटनीतिक नियोगहरू या कूटनीतिक सम्बन्ध यो निम्ताउन, यो द्वन्द्व चर्काउन खोजेको हो कि है पनि म देख्छु यो उसको त्यो जुन त्यो लेखाइ जुन चाहिँ छ, जुन चाहिँ जुन देशहरूको नाम लिएको छ त्यहाँ, यो हिसाबले हेर्दाखेरि मैले जुन सुरुदेखि भन्दै आएको थिएँ सर, यो समाजमा आतङ्क र समाजमा भाँडभैलो र समाजमा द्वन्द्व चर्काउने चाहिँ एउटा समूह चाहिँ लागेको छ कि यस्तै गरी गरी। अनि हिजो एउटाले बोल्यो नि, एउटा कुन व्यक्तिले चाहिँ एउटा बोलिरहेको थियो केपी शर्मा ओली र उसलाई चाहिँ यस्तो गर्नुपर्छ, यहाँ हो आज माइती गरेर बोल्दै थियो, त्यसले पनि गृह निम्ताउन खोज्दैछ। भनेपछि यस्ता व्यक्तिहरू परिचालित छन् कि यिनीहरूले चाहिँ यहाँ लडाइँ र यहाँ आतङ्क सिर्जना गर्न खोज्दैछन्। यो नगर्नको निम्ति, यसबाट बच्नको निम्ति अब जुन अहिलेका भनिएका शक्तिहरू छन्, जुन राजनीतिक शक्तिहरू छन्, यिनीहरूको बिचमा चाहिँ अब जस्तो अब सङ्गठनहरू निर्माण र भित्र रूपमा घनीभूत रूपमा वामपन्थी शक्तिहरूको एकता होइन, यसलाई चिर्नको निम्ति चाहिँ अगाडि बढेका छन्, त्यो देखिन्छ। र यहाँ चाहिँ कस्तो हो भने अब यसरी मुलुकमा चाहिँ तपाईँको छाडा छोड्ने यिनीहरूलाई चाहिँ एउटा अहिले सरले भन्दै हुनुहुन्थ्यो नि, कुन सरले जेलेन्सीको रूपमा पैदा गरिँदैछ। अब जस्तो अब कसैले त अब रासोपाको रविलाई, यो बालेनलाई चाहिँ एउटा जेलेन्सीको रूपमा पैदा गरेर देशलाई चाहिँ एउटा भनौँ न एउटा सिधाउने रणनीति अनुरूप लागेका भन्ने कुरा पनि आयो, साथीहरू सरको मैले सुनिरहेको थिएँ। अब कतै यस्तो हो कि यो खालि यो द्वन्द्वमा मात्रै ध्यान गइरहेको छ कि यो जसको उसको त लेखाइबाट थाहा हुन्छ कि अब कूटनीतिक मर्यादाको कुरा, मान्छेलाई शिक्षित गर्ने कुरा, सबै कुराहरू उसले चाहिँ जुन त्यो धारणा, त्यो एउटा सार्वजनिक व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्ति त्यसो लेख्न सुहाउँछ, सामान्य व्यक्ति होइन नि त। अनि त्यस्तो व्यक्ति अनि कहाँ राजनीतिक यो समाजको देशको नेतृत्व हुनको, त्यसको नेतृत्व यस्तो व्यक्तिलाई कहाँ दिनुहुन्छ? त्यो त हुँदै हुँदैन। मैले सुरुदेखि नै यो मान्छे यसबाट परिचालित हो, यो मान्छेबाट हुँदैन भन्ने कुरा थियो। त्यो बेलामा कसरी मेयर पड्कायो, अब त्यो बेलामा चाहिँ अब जित्यो, अब जनताले मत दिएपछि अब त्यो सम्मानै गर्नु पर्यो। नभए यस्तो व्यक्तिहरूको पछाडि लाएर चाहिँ हामीले चाहिँ ऊ समय खर्च पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको अब मुलुक चलाउने र मुलुक चाहिँ अब यो जाने भनेको दलहरूले नै हो, दलको विकल्प छैन, यो प्रष्ट रूपमा हो। अहिले चाहिँ के भइदियो भने नि सर जनक वीरेन्द्र सर, एउटा कुरा भनेको त्यो राजनैतिक पार्टीका शक्तिहरूलाई यो अध्यक्षबाट हट भनेको यो पनि डिजाइन हो है, यो पनि डिजाइन हो, यो पनि डिजाइन अनुसार चलिरहेको छ यिनीहरू। यिनीहरू जुन पार्टीका झोले जसले भन्छ नि त्यो यिनीहरूको डिजाइन अनुसार आक्रमण गरेका छन् यिनीहरूले। यिनीहरूको प्रतिवाद गर्नु जरुरी छ। अब यिनीहरूको विरुद्ध प्रतिकार हुन्छ। अब हेर्दै गर्नु होला यिनीहरूले यसरी नै हरकत चलायो भने, किन भन्दाखेरि प्रचण्डलाई त्यो पार्टीबाट हट, केपी ओलीलाई त्यो पार्टीबाट हट भन्ने बित्तिकै त पार्टी सङ्गठन सिद्धिहाल्यो नि अहिलेको अवस्थामा। उसको पनि एउटा रणनीति होला, उसको पनि एउटा योजना होला, भोलि एउटा बाघ योजना गरेर अर्को शक्तिलाई दिने होला। यस्तो अवस्थामा, अहिलेको अवस्थामा, अहिलेको तपाईँको गम्भीर सङ्कटमा चाहिँ अब पार्टीको नेतृत्वबाट हट भन्नु पनि यो पनि डिजाइनबाट चलेका हुन् तिनीहरू। जसले भनेका छन् यिनका विरुद्ध चाहिँ लाग्नुपर्छ, यिनका विरुद्ध बोल्नै पर्छ। यति नै भने सर मैले। र अब सङ्कटको निकास भनेको मैले भनिहालेँ सर, सर्वपक्षीय सरकार गठन गरेर चुनाव गर्नुपर्छ, यो सरकारले चुनाव गर्न सक्दैन। यति नै भने सर, धन्यवाद।
ल हुन्छ प्रमोद सर, हजुरको धारणाको लागि धेरै धन्यवाद। हामीसँग एक्जिक्युसन सर हुनुहुन्छ, त्यसपछि फेरि हामी अरू एक दुईजनाकोमा जानु छ। मलाई भर्खरै यहाँ मेसेज आएको छ। ल एक्जिक्युसन सर, हजुरलाई पालो। सरै हुनुहुन्छ होला उहाँ, बोल्न नमिल्ने हो। ल त्यसो भए म राघव सरकोमा जान चाहेँ। राघव सर, केही राख्न चाहनुहुन्छ अन्तिममा तपाईँले?
धन्यवाद। मलाई अलिकति एडिसन चाहिँ के छ भन्नु भन्दा त्यस्तो खासै चाहिँ होइन, बालेनले के भने भन्ने कुरामा चाहिँ यहाँ ठ्याक्कै सक्दैनन्, सामर्थ्य राख्छन् कि राख्दैनन् भन्ने कुरा भएको थियो। अब राख्छन् कि राख्दैनन्मा चाहिँ त्यो जिप लक जस्तो भनौँ न, त्यो ट्र्याकमा बिस्तारै ल्याउन पर्छ होला। अब यहाँ धेरै आदर्शको कुराकानीहरू पनि आइहाले, नेतृत्व, राजनीतिक नेतृत्व चाहिँ कति असल, कति ए ल राजनीतिक नेतृत्व भइदिएको भए त्यस्तो हुन्न थियो भन्ने सम्मको कुरा आउँदै गर्दाखेरि मैले चाहिँ अब म क्लब हाउसमा आउँदै गर्दादेखि भनौँ न, अब बिचबिचमा एग्रेसनका बिचमा म आफैले अरू।
कुरा पनि सम्झेँ होइन। अब भनेको म पनि बालेन जस्तै थिएँ कि क्या हो, अथवा म पनि बालेन जस्तै हुँ कि क्या हो, मसँग नि त्यो अलिअलि रिस छ कि क्या हो भन्ने लाग्छ मलाई। अनि सायद अब यहाँ अरू अरू साथीहरूले पनि राजनीतिक रूपमा आरोह अवरोह पूर्ण रूपमा उ गरेर अथवा भनौँ न जीवनका विभिन्न चरणमा आइपुग्दै गर्दाखेरि डेफिनेटली त्यो सामाजिक सञ्जालमा बालेनले हालेको कुरा सही भनेर मैले कोर बोलिनँ, तर हामी कति छिटो आफूलाई बिर्सेर तपाईँको हिँड्दैछ पाइला मेट्दैछ गर्न भ्याउँछौँ भन्दा हामीले ककलले क्लब हाउसमै, सामान्य क्लब हाउसमा बोलेर यसो जम्मा हुने ठाउँमा चाहिँ ककलले कति गर्न भ्यायौँ भनेर आफूलाई बालेन बनाएर बेला बेलामा हामीले गुमाएको सन्तुलनप्रति म भन्न आग्रह गर्न चाहेँ। मेरो दोस्रो पटकको त्यो 200 शब्द यहीँ टुङ्ग्याएँ सर। धन्यवाद, नमस्कार।
ल हुन्छ, धेरै धन्यवाद राघव सर। ए गेस्ट सर, ओहो माफी चाहन्छु गेस्ट सर, तपाईँ म त जोसुकै यस्तो छ हेर्नुहोस् बुढो भयो। ल गेस्ट सर तपाईँको पालो बोलिदिनुहोस् है।
हजुर सरहरू सबैलाई धन्यवाद। म यहाँ श्रीराम सरको प्रसङ्गबाटै कुरा राख्छु। उहाँले अघि के भन्नुभयो भने विगतमा बालेनको प्रस्तुति देखेर म सायद बालेन पक्षको बालेनलाई भोट हाल्ने समर्थन अथवा पक्षमा पुगेको थिएँ कि भन्ने जस्तो उहाँले कुरा गर्नुभएको थियो। भले उहाँले भोट हाल्नुभयो हाल्नु भएन त्यो मलाई आधिकारिक भएन, मलाई आवश्यक पनि छैन। म आजसम्म लगभग लगभग 3 वर्ष भयो बालेनले पद सम्हालेको, म आजसम्म बालेनको पक्षमा बालेनको समर्थकमा कहिले पनि छैन। उनले गरेका राम्रा कामको सधैँ प्रशंसा गर्छु र खराब काम र समाजमा हुने खराब कामको सधैँ विरोध गर्छु। अब यो मैले प्रसङ्ग कहाँबाट उठाउनु, तपाईँहरूको भन्दा मेरो प्रसङ्ग फरक छ। यो प्रसङ्ग मैले कहाँबाट उठाउन खोजेको भने यो सरकार कहाँबाट ढल्यो, कहिले ढल्यो भन्दाखेरि यो सरकार मिडिया ऐन, मिडिया विधेयक, मिडिया कानुनमा नबसेको हुनाले यो सरकार ढल्यो अथवा भन्ने विषय त्यहाँसम्म पुगिएको हो। र त्यो कहिलेको गृह कार्य थियो भन्दा त्यो विगत 3-4 वर्षदेखि नै मिडिया चाहिँ सो देशको, जुन देशमा मिडिया चलिरहेको छ त्यो देशको ऐन अनुसार, प्रचलित ऐन अनुसार चाहिँ कन्ट्रोलमा हुनु पर्यो भन्ने विषयमा 4-5 वर्षदेखि लागि परिरहेको थियो भन्ने विषयमा आएँ। म तपाईँहरू जस्तो होइन, तपाईँहरू हिजो बालेन उदाउँदै गर्दाखेरि सहमत र आज बालेनको एउटा एक दुईवटा स्ट्याटस देख्ने बित्तिकै बालेनका शब्दलाई हेरेर उसको गृह कार्य, उसको कर्मनिष्ठ, उसको योजना नहेरिकन शब्दलाई मैले त्यसरी मूल्याङ्कन गर्दिनँ। म हिजो पनि बालेनको समर्थनमा थिइनँ र आज पनि छैन। राम्रो काम गर्नेको सधैँ पक्षमा छु, नराम्रो काम गर्नेलाई सधैँ म खबरदारी गर्छु। मैले भन्न खोजेको के हो भने बालेनले लेखेको स्ट्याटस अब तपाईँहरूले के भन्नु, तपाईँहरूको त मैले त्यति कुरा गर्दिनँ। तपाईँहरूले चाहिँ उसको मुखको बाणी, मान्छेले के गरिरहेको छ, कार्यदिशा के छ, योजना के छ, कूटनीति के छ, रणनीति के छ छैन, त्यतातिर हेर्नु भएन। तपाईँहरूले उसको मुखको बाणीलाई एनालाइसिस गरेर उसलाई एक्सेप्ट गर्ने या रिजेक्ट गर्ने भन्नेतिर तपाईँहरू गइराख्नु भएको छ। म त्यो हिजो पनि थिइनँ, आज पनि छैन। मैले के भन्न खोजेको भने अब म प्रसङ्गमा आउँछु। बालेनले यो स्ट्याटस किन लेखे त? बालेनले कसलाई लेखे? नेपाली जनतालाई गाली गरेका हुन् त? छैन, नेपाली जनतालाई एक शब्द पनि गाली गरेको छैन। म त्यहाँबाट हेर्छु उनले कसलाई गाली गरे? उनले एउटा अमेरिकी साम्राज्यवादलाई गाली गरे होइन, चाइनिज कम्युनिस्ट पार्टीलाई गाली गरेका छन् र एउटा भारतीय विस्तारवादलाई उनले गाली गरेको मैले त्यसरी देख्छु। यो अब किन गाली गरे त? एउटा सर्वदलीय भनौँ न, एउटा सार्वजनिक भनौँ, एउटा पब्लिकबाट एउटा स्वतन्त्र तपाईँको सार्वभौम सत्ता सम्पन्न देशको राजनीतिक सेन्टर भनेको त्यहाँको महानगरपालिकाबाट उदाउँदै गरेको एउटा महानगर प्रमुखको स्ट्याटस हो। अब यसलाई मैले राजनीतिक हिसाबले हेर्छु। उनले किन लेखे त? त्यो गैर जिम्मेवारी हो, लेख्नुहुन्थ्यो, लेख्नुहुन्थेन, उनी आवेशमा आएर लेखे या उनी केही बकेर लेखे। मैले यसलाई तिनवटा पार्टबाट हेर्छु। एउटा त उनले साँच्चीको परिवर्तन चाहेका छन्, दोस्रो उनीमाथि कसैले चरित्र हत्या गरेको छ, तेस्रो उनीसँग राजनीतिक प्रतिशोध साधिएको छ। यो तिनवटा कोणबाट मैले हेर्छु। अब एउटा उनीलाई अब कहाँ जान्छु भने म 25 गतेबाट जान्छु। 22 गतेसम्म बालेन हामी सबैका वाइ वाइ थिए क्लब हाउसमा, तपाईँहरूको आवाज सुन्दा है। जब 26 27, जब 28 29बाट प्रचलित गयो बालेनको आवाज, बालेनलाई यहाँ खेदो खन्नी मात्रै देख्छु मैले, होइन, भलै म छैन, मैले त त्यसलाई अलि मेरो द्रुत दृष्टिले हेर्छु।
तर हिजो त्यो 22 गतेसम्म बालेन वाइ वाइ थिए, 26-27बाट बालेनको कुरा मात्रै काटिराखेको छ। साँच्चीकै त्यो बालेनलाई कुरा काट्नुपर्ने थियो या उनी आलोचनाको पात्र बने भन्नेतिर हामीले अलिकति ध्यान दिनुपर्छ। हिजो हामीले किन वाइ वाइ गऱ्यौँ, आज हामीले किन कुरा काट्दै थियौँ भने त्यो हाम्रो अज्ञानताको कुरा हो, होइन? त्यसरी हामीले हेर्नुपर्छ। अब मैले यसलाई तिनवटा कोणबाट हेरेँ। अब हाम्रो सरकार ढलेको मिडिया कन्ट्रोलमै भन्न त भनिन्छ, के थियो त्यतातिर नजाउँ, तर अन्तिममा भन्ने हो भने मिडिया कन्ट्रोलमै नआएर सरकार ढल्या हो। तपाईँ मान्नुहुन्छ मान्नुहुन्न, म मान्छु। र यसो भन्दै गर्दाखेरि मैले के भनेको थिएँ भने मिडिया भनेको कुनै पनि सार्वभौम सत्ताको अन्डरमा मिडिया कन्ट्रोलमा आउनुपर्छ, आन्दोलन जारी राख्नुपर्छ। तर सबैभन्दा भलाइ के हुन्छ भने देशमा सरकारले जे गरेको त्यसमा तपाईँले साथ दिनुपर्छ, त्यो देशको तपाईँ नागरिक भएर भन्नु भनेको थिएँ। र मैले के भनेको थिएँ भने यदि साँच्चीकै मिडियालाई तपाईँहरू कन्ट्रोलमा आउनुपर्छ भने, राज्यले मिडियालाई कन्ट्रोलमा आउनुपर्छ भनेर आह्वान गरेको छ भने तपाईँहरूले राज्यलाई साथ दिनुपर्छ बिङ एज अ पब्लिक भनेर मैले भनेको थिएँ। र मैले यो भन्दै गर्दाखेरि हरिरामजीले के भन्नुभएको थियो भने गेस्टजी, मैले तपाईँले भनेअनुसार यो आन्दोलनमा मैले साथ पनि दिएको छु, तर मैले मिडियाहरू पनि डिलिट गरेको छु। मैले फेसबुक लगायत अन्य मिडियाहरू सरकारले जे जे ब्यान गरेको छ त्यसलाई मैले डिलिट गरेको छु भनेर हरिरामजीले यहाँ भन्नुभएको थियो। Which is म त्यो उहाँदेखि म धेरै प्राउड भएँ, किन भन्दा मेरो विचारसँग हरिराम सरको मिल्यो त्यतिखेरसम्म। अब अहिले आएर के भन्नुहुन्छ भने तपाईँहरू, अथवा मैले के भन्दैछु भने यो एउटा बालेनको तपाईँको एउटा नसामा अथवा एउटा अपरिपक्व थियो या उनले कुनै पनि यो मिडिया लगायत तिमीहरू कन्ट्रोलमा आउनुपर्छ है भन्ने यो थियो, अथवा उनको राजनीतिक प्रतिष्ठामाथि चरित्र हत्या थियो भन्ने मेरो तिनवटा प्रश्न हुन्छ यहाँ। तिनवटा प्रश्न म किन भन्दा यसमा मैले यकिन गर्न सकेको छैन, तिनवटा प्रश्न मैले खडा गरेको छु। अब उनले साँच्चीकै देश जनता र राजनीतिक हितमा र मिडिया पनि कन्ट्रोलमा आउनुपर्छ हिसाबले उनले एउटा दूरदृष्टि सोचेर उनले कमेन्ट गरेका थिए भने त्यसमा मेरो उनलाई बधाई नै छ, त्यो गर्नुपर्ने आवश्यकता पनि थियो। किन भन्दा हामीले अराजकता र शब्दमा मात्रै नहेर्नु, त्यो कसलाई कसलाई भनेको हो, किन भनेको हो र के का लागि भनेको भन्नेतिर मूल प्रश्न त्यतातिर जानुपर्छ, मलाई त्यस्तो लाग्छ। यदि उनले त्यो साँच्चीकै मिडिया लगायत मिडिया ऐनलाई उनले दृष्टिकोण गरेर अथवा त्यतातिर उनले अङ्कित गरेर भनेका थिए भने त्यो स्वाभाविक थियो। यदि उनी नसामा थिए र होइन यस्तो गर्नुपर्छ जस्तो उनलाई लाग्यो, होइन एकछिनपछि उनको माइन्ड फेरि चेन्ज भयो, होइन यो त डिलिट गर्नुपर्छ जस्तो लाग्यो भने उनको भिजन छैन, उनी अलमलमा छन्, मैले त्यसरी हेर्छु। अब अर्को पाटो के रह्यो भने होइन बालेनको राजनीतिक प्रतिष्ठामाथि कसैले चरित्र हत्या गरेको, बालेनले त कहिलेकाहीँ कमेन्ट गर्न सक्दैन, उनको स्वकीय सचिव अथवा उनी को होला भन्नेतिर मेरो प्रश्न जान्छ। भएपछि म अझैसम्म पनि यो बालेनले हो या बालेनका लागि मिडिया ट्रायल गरियो या अथवा मिडिया ट्रायल गरेको हो या अथवा बालेनको राजनीतिक प्रतिशोधमाथि उनको प्रतिष्ठामाथि कसैले धावा बोलेको भन्ने म तिनवटा प्रश्नमाथि मेरो अझै पनि जिज्ञासा छ। त्यही भएर मैले यति भने, यदि उनले दूरदृष्टि राखेर मिडिया पनि कन्ट्रोलमा आउनुपर्छ भन्ने हिसाबले उनले अभिव्यक्ति दिएका थिए भने त्यो ठिक थियो। पछि उनले डिलिट गरे भने या त कसैको धम्कावटमा या त उनको त्यस पछाडि के गर्ने त भन्ने आफ्नो भिजन नभएर उनले डिलिट गरे, त्यो हिसाबले भन्छु। बाँकी रह्यो यदि यो फेसबुकले नै डिलिट गरेको हो भने फेसबुकले जवाफ दिनुपर्छ। मलाई त जहाँसम्म लाग्छ सकभर त्यो बालेनले स्ट्याटस लेखेका थिए भने यदि म थिएँ त्यो नेतृत्वमा म थिएँ र मैले पोस्ट गरेको थिएँ भने म डिलिट गर्दैन थिएँ, भले मेरो पद नै किन जानु नपरोस्, मैले लेखिसकेको थिएँ भने म त्यो डिलिट गर्दैन थिएँ। यदि त्यो बालेनले मिडियालाई मिडिया कन्ट्रोलमा आउनुपर्छ भन्ने स्ट्याटस लेखेका थिए भने त्यो जायज नै थियो। यदि त्यो फेसबुकले डिलिट गरेको, बालेनले डिलिट नगरिकन फेसबुकले डिलिट गरेको थियो भने म यो फेसबुकलाई पनि अलिकति अराजकता, बालेनले लेखे पोस्ट गर्यो, उसले कसको अनुमोदनमा अथवा कसको अनुमतिमा उसले डिलिट गर्यो भन्नेमा मेरो प्रश्न रहन्छ होइन। उसलाई फेसबुकलाई राम्रो लागे जति पोस्ट गरिदिने, फेसबुकले डिलिट लागे जति डिलिट गरिदिने भन्ने मेरो प्रश्न हो। अब मेरो मूल प्रश्न के हो भने बालेनले स्ट्याटस लेख्नु थियो, त्यो स्ट्याटस मेरो लागि मिडिया ऐनको लागि चाहिँ आवश्यकता थियो। मैले किन भन्दा समाजलाई उनले गाली गरेको थिएनन्, उनले जुन देशसँग सम्मिलित मिडिया थियो उनलाई त्यहाँ आधार बनाएका थिए, त्यहाँ हाम्रा छिमेकी दुई शक्तिहरूलाई पनि उनले दह्रो हिसाबमा उनले गाली गरेका थिए। भले हामीले हिजो उदाउँदै गरेका राजनीतिक दलहरूले छिमेकी भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्य विस्तारवाद मुर्दाबाद भनेको नारा पनि हामीले सुनेको थियो। भले अहिले यो अलिकति शब्दमा अलिकति फरक शब्दमा व्यङ्ग्यात्मक भयो, मैले त्यसरी हेर्छु सर। यसको यकिन अब मलाई दुईटा यो जवाफको यो प्रसङ्गको अनि त्यसपछि मात्रै म विश्लेषण गर्न सक्छु। यो साँच्चीकै बालेनले लेखेका थिए, किन लेखेका थिए, के का लागि लेखेका थिए, एउटा बालेनले जवाफ दिनुपर्छ। यदि यो बालेनले डिलिट गरेका थिए भने बालेन अब उनको अगाडि बढ्ने कदम छैन, उनी पछाडि हटिसके, उनको दूरदृष्टि छैन। यदि सामाजिक सञ्जालले डिलिट गरेको थियो भने किन डिलिट गर्यो, के का लागि डिलिट गर्यो, यो जवाफदेही हुनुपर्छ। धन्यवाद सर।
ल धन्यवाद सर, धेरै धेरै धन्यवाद सर। अब आजको एउटा इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के छ भने है, ल मानव हाम्रो आजको यो रुममा आएर भोट हाल्ने मान्छेहरू चाहिँ नेपालको अथवा काठमाडौँ महानगरपालिकाको स्याम्पल साइज हो भनेदेखि आजको मितिमा जो जो मान्छेले बालेनको सपोर्ट गरेर पक्का हुनुपर्छ भन्नेमा भोट हाल्नुभयो त्यो भनेको लगभग 38% भोट हो, माथि हेर्नुहोस् है। र त्यो 38% भोट भनेको चाहिँ बालेन चाहिँ नेक्स्ट यदि डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हो भने त्यो जित्ने नम्बर हो। र काठमाडौँमा उनी मानव अब हामी काठमाडौँ महानगरपालिकाको भोटर रहेछौँ भने उनी काठमाडौँमा महानगरपालिकामा पनि जित्ने भोट हो। उनले लास्ट टाइम इलेक्सनमा लिएको 38.6% भोट ल्याएर छन्। अहिले हाम्रो यो रुममा पनि उनले 38% भोट ल्याउँदैछन्, जसको कारणले गर्दा उनी फेरि जित्नेवाला छन् भन्ने इन्डिकेसन गर्यो है आजको यो भोटिङले। अनि अर्को कुरा, उनी हर्न सक्ने एउटै मात्रै तरिका छ, त्यो काङ्ग्रेस र एमाले मिलेर साझा उम्मेदवार बनाएको खण्डमा मात्रै बालेन चाहिँ अहिलेको कन्टेक्समा काठमाडौँबाट हार्ने देखिन्छ। माथिको नम्बरले त्यही भन्छ है, फेरि यो चाहिँ बुझिराखौँ हामी सबैले भन्ने कुरा जाहेर गर्दै र सम्पूर्ण साथीहरूलाई आएर बोलिदिनु भयो, सुनिदिनु भयो, धन्यवाद दिँदै।
होइन, एकछिन सर, मलाई यहाँ म बहस गर्दा गर्दै रोकेँ।
यस
यो सायद तपाईँले अर्कै इन्टरप्रेट गर्नुभयो जस्तो लाग्यो। यसको यो 38% भनेको त्यहाँ चाहिँ के अरे मेजोरिटी ल्याउनेले जित्नु भएको भएर 38ले जित्या हो, तर यहाँ त जम्मा दुईवटा ऊ छ नि त, हो र होइन भए भएर यो अनुसार गयो भने
मैले कसरी लिएँ, कसरी इन्टरप्रेट गरेँ भने होइन भन्ने मान्छेहरू चाहिँ काङ्ग्रेस एमाले सबैका मान्छेहरू हुन् भन्ने माने, उनको अपोजिटमा भोट हाल्ने मान्छेहरू हुन्, हुन् भन्ने मान्छेहरू चाहिँ उनको पक्षमा भोट हाल्ने मान्छेहरू हुन् भन्ने, किनभने पक्का हुन्छ नि त अप्सन, पक्का हुन् भनेर मान्ने मान्छेले त भोट हाल्ला नि त उनलाई, त्यो हिसाबले मैले लिएँ के।
त ओके,
पक्का होइनन् भन्ने मान्छेहरूको त भोट बाँडिन्छ, किनकि नेपालमा एमाले मात्रै पार्टी होइन, काङ्ग्रेस मात्रै होइन नि त, सबै छन् त्यहाँ। हामी अब माथि तिनजना छौँ नि, हामी तिनजना एउटै पार्टीले भोट हाल्छौँ र हाल्दैनौँ न त। चट्याङ सर एउटै पार्टीले हाल्नुहुन्छ?
प्रत्यक्ष इलेक्टेड भयो भने त फेरि उनीसँग।
हाल्नुहुन्न नि। सिर्फ दुईवटा क्यान्डिडेट हुँदैन नि त सर नेपालको सिस्टममा, थाहा छ त हामी सबैलाई। बालेन यस र बालेन नोवाला भोट अप्सन हुँदैन त्यहाँ। त्यहाँ बालेन हुन्छ, रामे श्यामे कोही हुन्छ अरू। त्यो कन्टेक्समा चाहिँ उसले आजको मितिमा हामीलाई स्याम्पल साइज मान्दा पनि उनले स्टिल जित्छन् भन्ने देखिन्छ है। यद्यपि मैले उनको विपक्षमै भोट हालेको छु आजको केसमा भन्दै गर्दा पनि यो डेटाले चाहिँ त्यो सजेस्ट गर्छ फेरि भन्ने कुरा बुझ्नुहोस् भन्दै सबैलाई धन्यवाद दिँदै म आजको रुम चाहिँ बन्द गर्ने अनुमति माग्छु। जनक सरलाई विशेष धन्यवाद, तल आएर सुन्नुभएको श्रोता साथीहरू सबैलाई पनि धन्यवाद छ है त, धन्यवाद। यो गलत व्याख्या होइन सर, यो डेटाको सही एनालाइसिस हो। अब तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा हो।